अनि त्यसै त्यो दुर्गा प्रसाईं बौलाउँछ, बौलाउने बनाउँछ नि त्यहाँ। दुधौलीबाट आएको छ एउटा दनुवार केटो, घर जग्गा जमिन सबै लट खायो साहुले 3 रुपियाँ ब्याज गरेर।
साउकी ब्याङ्क साउ।
अनि यस्तो हुन्छ। अनि यहाँ हेर्नु त, जस्तो पहिचानको कुरामा छ नि, ए बाबा राई लिम्बूहरूको अखडा हो नि त यो त डाक्टर साहब, पहिचान त उनीहरूको पहिचान मेट्ने काम किन गरिदिनु, किन गर्नु भनेको काम छ त।
अनि कामै छैन नि, काम छैन।
उनीहरूले जम्मा खोजेको एउटा पहिचान हो, नाम, अरू कुरा त खोजेको छैन, जग्गा खोजेको छैन, जमिन खोजेको छैन, यहाँको आम्दानी खोजेको छैन। बाबा हाम्रो नाम चाहिँ नमेटाइदेऊ न, त्यति त हो नि। जस्तो पहिचान भनेको जस्तो यो बिएनसी मेडिकल कलेज भयो, यो मैले बनाएँ, सासु ससुराको नाममा बनाइयो। अब मैले चलाउन सकिनँ र अर्कालाई दिएँ भने पनि बिएनसी नै राखिदेऊ न भनेर भन्ने हो नि।
गयो नि त।
अब मैले चाहिँ उहाँलाई बेचेँ अरे, अनि उहाँले चाहिँ बिएनसी हटाएर अर्को राखेपछि मेरो पनि त चित्त दुख्छ नि, भएको यही हो। उनीहरूले जम्मा नाम खोजेको न हो। अनि त्यो के बिग्रियो त नाम खोज्दाखेरि? किराँत लिम्बुवान राज्यका भित्रका डाक्टर सुरेन्द्र केसी पनि हो, दुर्गा प्रसाईं पनि हो, म त नो डाक्टर फेरि होइन, त्यो हो नि त डाक्टर, कि मेरो कुरा गलत हो
एकदम सही कुरा हो, सही कुरा हो।
होइन? अनि त्यसले गर्दाखेरि मान्छेलाई रुवाउने, मान्छेलाई समाजमा भिडाउने काम गरेर धेरै नराम्रो काम गरेको छ।
नमस्कार।
नमस्ते।
ऊ भने हो।
होइन अहिले आउँदैछ, अरे तपाईँ रुनुहुन्छ यहाँ धुरुकै।
ल
ल एकछिन, ल ल एकछिन ल।
सिन्धुलीबाट
सिन्धुली दुधौलीबाट आएको मान्छे, यी मान्छेको औषधि गर्ने हैसियत नभएर छैन।
बिमार छ।
कति कट्ठा जग्गा खाइदियो ल हेर्नुहोस्।
13 कट्ठा।
यस्ता मान्छेको नि डाक्टर साहब, यता आउनु न, तपाईँ यता उभिनु उभिनु डाक्टर साहब।
डाक्टर साहब यता।
यस्ता मान्छेको 13 कट्ठा जग्गा मिटर ब्याजीले खाइदियो, सहकारीले खाइदियो। अनि यो मान्छेको लागि आवाज उठाउँदाखेरि म आज अपराधी भएँ ल भन्नुहोस्। अनि अब यो मान्छेसँग पैसा नभएर अहिले ल्याएर म यहाँ निःशुल्क अपरेसन गर्नु छ। यो अपरेसन गर्दाखेरि केही नहुँदा पनि 5-6 लाख रुपियाँ पैसा खर्च हुन्छ, अझ बेसी लाग्छ।
अझ बेसी लाग्छ।
कसले गरिदिने? कोही छैन। दुधौलीदेखि बिचरा सम्झेर आयो।
श्रीमती डिप्रेसन भएर
श्रीमती कता हो, छोराछोरी कता हो, सबै डिप्रेसन भएर बौलाएर हिँडेको छ। अनि हेर्नुहोस् त यस्तो छ मान्छे।
ल अब कल्याण गरिदिनु, के गर्नु, तपाईँ नै हुनुहुन्छ माइबाप। अब
के छ अरे भाइ तपाईँ?
कुरो बुझ्यो होइन?
दाइले मात्रै होइन, सबैजनाले सहयोग गरिदिनु पर्यो उसको लागि चाहिँ।
के छ अरे? धन्यवाद।
बिजोग छ।
धन्यवाद।
कुन ब्याङ्कले खाएको तपाईँको पैसा चाहिँ?
ब्याङ्कले होइन, व्यक्तिले खायो।
व्यक्तिले खायो के अरे त्यसको नाम मिटर बेचेको
ए यो
मनोज नायक।
मनोज नायक भन्ने।
त्यही दुधौले के?
पर्खिन्न, म यहाँ सबै सकेपछि नि म त्यसलाई लात्तै लात्तले दिएर नि त्यसको यहाँ तपाईँ निको भएर जानु न, म फेरि आइहाल्छु नि।
सिधै
ल ल यहाँ हेर्नुहोस्, उहाँको यहीँ ल यता आउनुहोस्, यता आउनुहोस् त।
ल जे भयो ल
ल हेर्नुहोस् ए ल हेर्नुहोस्,
हस्पिटलभित्र पनि जानुपर्ने छ नि। यो चाहिँ हामीले स्टन्टबाजी गरेको होइन कि यहाँ चाहिँ उसलाई दबाई गर्न भुल्दैछौँ क्या हामी। छैन, उपाय छैन। यहाँहरू त यो यस्तो गर्दा गर्दा यो खुट्टै फर्किसक्यो, यता फर्किसक्यो।
ल हेर्नु, ल हेर्नु।
एउटा छोरो छ, श्रीमती डिप्रेसन भएको छ।
अनि यो मान्छे यहाँ आएर न भाइ, हेलो ओ केटा, यहाँ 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 आएर।
अब उसलाई सकेर लु हेर।
अनि यो पीडा होइन, हृदय विदारक कथा होइन।
होइन, यहाँ एकछिन तपाईँको माया हाम्रो मायाले के गर्नु र? अब यो एकछिन लुगा पसो भनेर उसको पीडा सधैँभरि छ।
ल उसलाई हस्पिटल लगिदेऊ, अब हस्पिटल छँदैछ।
ल लगिदियो भन्नु
अनि मैले यसो गर होइन, उसको बिचार ठुलो अपरेसन गर्नुपर्ने छ र निको बनाउनु पर्ने।
उसलाई अपरेसन मात्रै होइन, खानापिना सबै उ गरेर गरिदिनु भएको छ। यहाँनिर
अब यहाँ खाना बस्नलाई पैसा छैन, अनि होटल व्यवस्था गरिदिएर यहाँ हेर्नु त, यो
अब दुईजना मान्छे ढुक्कै चाहिन्छ उसलाई।
रहेछ के समावेशी।
हो नि त, हो नि। अनि
अब हामी नआइदिएले खान पाएन नि त, अब खुवाउनु पर्यो।
हो
समावेशी भने चाहिँ यो रहेछ।
यिनीहरू यी परिवार जस्तै हुन् यिनीहरू, अरू
सर माथि राखिदिने, माथि धेरै छ।
लु हेर बिचरा।
यिनीहरू परिवार जस्तै हुन् क्या हाम्रो। यी बस्छन् ल, यी हुन्छ। फेरि हाम्रो चाहिँ यहाँ के छ भन्दाखेरि तपाईँको अब जाउँ डाक्टर, हाम्रो यहाँ के छ भन्दाखेरि नि तपाईँको अब अगाडि बढ्यो, यहाँ चाहिँ कुरा के छ भन्दाखेरि तपाईँको यहीँ नजिकै एयरपोर्ट छ, इन्टरनेसनल एयरपोर्ट। संसारका मान्छे यहाँ आउँछन्। यहाँबाट 30 किलोमिटरमा एयरपोर्ट छ, यहाँबाट आधी घन्टामा एयरपोर्ट पुगिन्छ, क्यासिनो चल्छ, यी सबै कुरा बनाइयो। अब अहिले मेरो यहाँ नेपाल त्यस पछाडि सनराइज ब्याङ्कबाट नेपाल इन्भेस्टमेन्टमा सारियो पर्व ब्याङ्कमा।
अहिले पैसा दिन्छु भनेर भनेको साउनदेखि पैसा स्वीकृति गरेको पैसा अहिलेसम्म दिएको छैन। म जस्तो मान्छेलाई त्यसरी झुक्याएको छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क। हेर्नुहोस् है, अनि यहाँ त मारवाडीले चलाएको ब्याङ्क त एउटा छँदैछ, नेपालीहरूले चलाएको ब्याङ्क पनि नि यस्तो छ।
तपाईँलाई पनि झुक्याउने कस्तो ब्याङ्क हो दाइ?
मलाई पनि यस्तो गरेको छ। अनि आज भनेको छ। अब राष्ट्र ब्याङ्कले र केपी ओलीले राष्ट्र ब्याङ्कको गभर्नरलाई भने अरे त्यो चाहिँ रोक्नु भनेर, लिखित रूपमा रोक्दैन, मौखिक रूपमा चाहिँ खबरदार दुर्गा प्रसाईलाई पैसा दिइस् भने।
जुन प्रोग्रामिङ गर्छ त्यो आर्टिफिसियल इन्टेलिजेन्स एडुकेसन। त्यही एडुकेसन युजली के हुन्छ भने स्कुल्सहरूमा यो एडुकेसन दिँदैन। उनीहरू कलेजको लेभलमा जो एकदमै स्पेसिफिक कम्प्युटरको इन्फर्मेटिक्सको ट्रेनिङ लिन्छ उनीहरूले मात्र यो ब्याचलर लेभलमा दिन्छ। तर हामी स्कुलको लेभलबाटै यो फ्रेन्चाइजी न्युजिल्यान्डबाट हामी प्राप्त गरेको लगभग हामी फ्रेन्चाइजी फिजै हामी 25 लाख पर इयर न्युजिल्यान्डले दिइरहेछ यो प्याकेज पाउनको लागि। अनि यो बच्चाहरूलाई हामी artificial intelligence, coding, robotics, robot के हो, एउटा फलामको सामान मात्रै हो नि, फलामको ह्युमन बिङ हो। त्यो ह्युमन बिङको चल्नेको जुन प्रोग्रामिङहरू छ त्यो कसरी चल्छ, के काम गर्छ, त्यो सबै आर्टिफिसियल इन्टेलिजेन्समा आउँछ। अनि यो आर्टिफिसियल इन्टेलिजेन्सको फर्स्ट टाइम इन नेपाल CDI न्युजिल्यान्डबाट हामी यो ट्रेनिङ हाम्रो बच्चाहरूलाई क्लास 1 देखि लिएर क्लास 10 सम्म हामी दिइरहेछौँ। यो इन्सपिरेसन म युनिभर्सिटी अफ पुणे सिम्बायोसिस युनिभर्सिटीबाट गुगल सर्टिफाइड ल्याबबाट यो इन्सपिरेसन पाएँ म। अनि किन नगर्ने, हामी यही कुरा यहाँ किन नगर्ने भनेर म सरसँग कुरा गरेको। अनि sir, Victor sir, please go ahead, तपाईँले जे चाहियो तपाईँ गर्नुहोस्, तर तक्षशिला should be हाम्रो देशको एउटा गर्वको चिन्ह। And I am sure that सरको इन्सपिरेसन लिएर, सरको मार्गदर्शन लिएर म अगाडि बढ्दैछु।
तपाईँको चाहिँ स्कुलिङ कहाँ थियो, कसरी?
My schooling was done in St. Xavier's, Kolkata. I did my schooling as well as my graduation, everything, my master's, everything in St. Xavier's, Kolkata.
अनि Bengali natives?
No, I am a South Indian.
Oh.
म South Indian हो, तर born and brought up in Kolkata. Bengali पनि आउँछ मलाई।
And the learning of this, where happened? This AG schooling?
The
AI schooling.
AI को त as I told you, हाम्रो एउटा टाइअप, स्ट्राटेजिक टाइअप छ युनिभर्सिटी, सिम्बायोसिस युनिभर्सिटी पुणेसँग। अनि टेक्नोलोजी जुन छ त्यहाँ, टेक्नोलोजी ट्रेनिङ जुन छ हाम्रो टिचरहरूलाई, हाम्रो स्टुडेन्ट्सहरूलाई हामी सिम्बायोसिस युनिभर्सिटीबाट प्राप्त गरेको।
And you Nepali learn here?
अनि नेपाली म त यहीँ सिकेँ।
Oh, you know very well.
Thank you, thank you so much.
Congratulations for this brilliant job.
Thank you, thank you so much.
के हो भने डाक्टर साहब, यो स्कुल बिग्रिसकेको स्कुल हो। मैले लिएर यो हामीले लिएर यो स्कुललाई चाहिँ आज नेपालमा चिनाउन सफल भयौँ।
Sir, put it on.
अच्छा।
र हाम्रो चाहना भनेको यहाँबाट प्रोडक्ट भएको विद्यार्थीहरू जस्तो यहाँ पढिसकेपछि के भयो भने बच्चादेखि जस्तो अघि खाना खान, दिसा पिसाब गर्न सिक्नेदेखि लिएर तपाईँको एउटा अनुशासन सिक्दै +2 गरिसक्दाखेरि जस्तो होटल म्यानेजमेन्टमा जाने भयो भने हामीसँग 5 स्टार होटल छ, नर्सिङमा जाने भयो भने हामीसँग नर्सिङ कलेज छ, डक्टर भएर जाने भयो भने हामीसँग डक्टर MBBS
Can it move?
MBBS college छ।
गर्ने छ, इन्जिनियर भएर जाने भने हामीसँग इन्जिनियरिङ पाथिभरा इन्जिनियरिङ कलेज पनि हाम्रै हो। मेरो बडौको छोराहरूको हामीले एउटै टिममा गरेका छौँ। इन्जिनियरिङ पढ्न जानु पऱ्यो भने त्यहाँ जाने, त्यहाँदेखि बाहिर जानु पऱ्यो भने पनि मेरो चाहना के भने यहाँको विद्यार्थीहरूले यहाँ तक्षशिलामा प्रोडक्ट भएको विद्यार्थीहरू चाहिँ Scientist बनोस्, होइन, मङ्गल ग्रहमा गएर पानी खोजोस्, मङ्गल ग्रहमा गएर खेती बनाउने, कृषिको उत्पादन गर्ने काम गरोस् र त्यहाँ चाहिने इक्विपमेन्टहरू बनाओस् भन्ने चाहना अनुसार हामी गएको।
देखिए sir, what is this filament called? PLA.
हामी यो टावर बनाउने त्यो बनाउनेमा छैनौँ। हामी के बनाउने छौँ भने मान्छेलाई काम लाग्ने शिक्षा, जस्तो हामीले हिजो ऊ बनाएको छैन एउटा के अरे Drone, यहीँ बनाएको ड्रोन यहाँ उडाएर देखाइदिन्छौँ।
Drone.
ए हिजो उडायौँ हामीले, प्रयोग गऱ्यौँ, त्यही होइन?
This is a drone, no?
Mahavir पुनको मात्रै चर्चा छ, यो पनि चर्चामा ल्याउनु पर्यो।
अँ ए A
Can you put it on?
महावीरले एउटा के चलाउनु भयो भन्ने आएको थियो नि त हिजो।
Little bit.
अँ ए होइन, यो यहीँ बनाएको
Little bit if you can just put it.
ए
ड्रोन हो होइन?
अनि यो 3D animation जर्मनीबाट, यो फिलामेन्ट जुन छ यो फिलामेन्टबाट बच्चाहरू प्रोग्रामिङ गर्छ, गरेर यो फिलामेन्टबाट, यही फिलामेन्टबाट यस्तो खालको प्रोजेक्टहरू गर्नुहुन्छ।
ए अँ अँ
यो प्रोजेक्टहरू यिनीहरूले बनाउँछ।
हिजो सरलाई हामी अब स्कुलको लोगो बनाएर, स्टुडेन्टहरू लोगो बनाएर सरलाई गिफ्ट दिनुभयो।
ए ए
अब सुरु भयो यहाँ होइन प्रोग्राम, उनीहरूले गरेको।
ए
अनि यो जहाँ चाहिँ उनीहरूले चाहिँ +2 माथि गएर पाउने शिक्षा छ नि, हामीले
Logo is being done, sir. Logo is being done. अब हेर्नुहोस् सर, यो हाम्रो स्कुलको लोगो, त्यो यस्तै खालको एउटा 3 डाइमेन्सनको लोगो बनिन्छ। यसमा टाइम लाग्छ।
ए
लु अब त्यो गर्नु त।
Can you put that on
अब तपाईँलाई यो चाहिँ हाम्रो प्राइभेट स्कुल हो। अब यसमा अहिले लगभग 800-900 जनाको हाम्रो क्यापासिटी हो। 900 जना पनि हुँदाखेरि गरिब जिएनदार आदिवासी जनजाति यो स्ट्यान्डर्डको स्कुलमा 90 जनाले सालको फ्री पढ्न पाए कि पाएन?
त्यही त।
पाएन त। हामीले गर्दा त्यही त हो नि। अब हामीले अरू गर्ने के होइन?
ल ल ओ
sir?
यही म ढाकेको।
हाम्रो विभिन्न क्षेत्रमा हामी युज गर्न सक्छौँ। जस्तो दुर्गम क्षेत्रमा मेडिसिन पुऱ्याउने हो, यही ड्रोन्सबाट मेडिसिन जान्छ। डिफेन्सको लागि अर्को ठाउँमा गएर डिफेन्समा के के फोटोग्राफ्सहरू लिने, यही ड्रोन्सबाट त्यही हुन्छ। फर्टिलाइजर, हाम्रो कृषिको क्षेत्रमा यही ड्रोन्सहरू पुरै ठुलो ठुलो एरियामा पेस्टिसाइड हाल्न सक्छ।
ल त्यस्तो छ है डाक्टर साहब।
ल एकदम you did a brilliant job.
Thank you so much.
Speak English only.
Rice boiler.
हेर्नु न, यो यहाँ चाहिँ राइस बोइलर हुन्छ, मेसिनबाटै हुन्छ। एकदमै सफा, एकदमै राम्रो। जस्तो यहाँ छ नि, मैले जे खान्छु नि, मेरो नातिले जे खान्छ अरूले पनि त्यही खान्छ।
पुरा फाइनल
पुरा एकदम फुल एन्ड फाइनल, एक अलिकति कम्प्रोमाइज नै छैन केहीमा पनि।
होइन। अब दुर्गा प्रसाईमा यस्ता केही चिन्तनहरू कन्फ्युज भइयो, त्यसपछि स्थलगत के रहेछ बुझौँ भनेर हामी आएका थियौँ र हामीलाई
आजबाट कन्फ्युजन केही हदसम्म चाहिँ हट्यो।
अब त्यो हामीलाई त यस्तो त्यत्रो त थिएन, तर यिनीहरूले यति बढी लखेट्नुको कारण चाहिँ हामीले केही पनि देखेनौँ क्या।
ल ए लखेट्नुपर्ने कारण केही पनि।
कारण केही पनि देखिएन। ऊ यो गरेर जाने, उनीहरू त्यो गरेर बदनाम गर्नेको बिचमा त तालमेलै केही देखिएन नि त। त्यो तालमेललाई चाहिँ अब कसरी हामीले दिमागमा हाल्ने भन्ने यो स्थलगत निरीक्षणबाट हामीलाई अवधारणा आउनु चाहिँ स्वाभाविकै हुन्छ।
जस्तो यो देखिसके पछाडि दुर्गा प्रसाईलाई चाहिँ के भन्न मन लाग्यो हजुरलाई?
होइन, त्यो त मैले भनिसकेको छु। अब पढे लेखेको मान्छेले, नेताले, लिडरसिपले, किनभने एउटा मुलुक भनेको चाहिँ महान नेताको जीवनी हो भनिन्छ क्या। केपी ओलीको जीवनी नै हाम्रो देशको जीवनी हो, तर हामीले दुर्गा प्रसाईको जीवनी पढ्नुपर्ने भयो क्या। यहाँ चाहिँ समस्या आयो,
ओहो।
समस्या यहाँ आयो। किनभने यो काम दुर्गा प्रसाईले गर्ने हो क्या। यो काम त हाम्रो देशको कुनै ठुलो एउटा निर्माताले, जस्तो पृथ्वीनारायण शाहको एउटा अवधारणा थियो नि त, युवा कस्तो हुनुपर्ने, उद्यमी कस्तो हुनुपर्ने, सेना कस्तो हुनुपर्ने, सबै भनेको थियो नि त उसले।
तर दुर्गा प्रसाईले आजसम्म यो कुरा चाहिँ किन ओझेलमा राख्नुभयो जस्तो लाग्छ यसलाई? आजसम्म यो कुरा त बाहिर त ल्याएको देखिएको थिएन हामीले।
होइन, यो त अब भाइहरूले गर्दा, किनभने भाइहरू पार्टीको कार्यकर्ता हो होइन, मिडियाकर्मीको अनुहार छ, तर मिडिया होइन नि त नेपालको।
हो
त्यसपछि चाहिँ दुर्गा प्रसाईको कुरा नेपथ्यमा रह्यो। अब अहिले चाहिँ मार्केटमा यही चिजको चाहिँ एउटा बजार भएको हुनाले उनीहरू दुर्गा प्रसाईलाई बाहिर ल्याउन बाध्य भए। त्यसपछि हामीले यो कुरा थाहा पायौँ। हिसाब त क्लियर छ नि।
क्लियर छ। ल ल जाउँ अब। यो चाहिँ फेरि के हो भने यो हाम्रो प्राइभेट स्कुल हो।
हो।
अब हामी सरकारी हस्पिटल स्कुलमा जाउँ।
जाउँ ल ल
ल हामीले योगदान गरेको सरकारी स्कुल पनि हेर्नु होला।
हेर्नु होला।
ल
ए यसको यो भवन
हो,
ए
होइन उतो यहाँको सबैभन्दा ठुलो भवन मैले बनाइदिएको।
मोहन माया माध्यमिक विद्यालय।
होइन, नेपालको नम्बर 1 स्कुल हो यो। अहिले यहाँ पढ्नलाई सिट पाइँदैन, होइन छोरी हो? मलाई चिन्नुहुन्छ तपाईँहरू? को हो म?
नर्सरी, यो नर्सरी हो, यिनीहरू नै डाक्टर।
हो, बुवा, बुवाको सम्झना, स्वर्गीय कृष्णप्रसाद प्रसाईको सम्मान। उहाँ चाहिँ स्मृतिमा म चाहिँ अब।